देखिएको विकृति विसङ्गति हटाई सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृहकार्य पनि अगाडि बढाउने निर्णय गरेका छौँ। सहकारी संस्थाको बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचतकर्ता बचत तथा कर्जा सुरक्षा कोष स्थापनाको लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेका छौँ। पक्कै पनि तपाईँहरूले दुःख गरेर मलाई मन्त्रालयमा भेट्न आउनु हुँदाखेरि आफ्नो दुःख सुनाउनु भएको, आफूले एक एक दुःख गरेर एक एक रुपियाँ बचाएर।
म सिधै आउँदैछु। अब सहकारी मन्त्रीजी आउँदै हुनुहुन्छ होइन? ए सुनिदिनु होला, किनभने हामीले सुरु गरेको हाम्रो 24 घन्टा बसेको पानीमा, हुरीमा, हावामा त त्यही ठाउँ हो नि त होइन? त्यही भएर त्यही ठाउँमा सम्बोधन गर्ने कुरा भयो। अब हामी गाडीलाई अगाडि लगाउँ, हामी शान्तिपूर्ण तरिकाले अहिलेको भन्दा अलि छिटो लामबद्ध भएर हामी माइतीघरतिर जाउँ। अब यो कुरा हामी सबैको जित भएको छ। सम्पूर्ण बचतकर्ता, सम्पूर्ण बचतकर्ता, सम्पूर्ण बचतकर्ता, सम्पूर्ण बचतकर्ता, यो हामी सबैको जित हो। किन भन्दाखेरि सहकारी विभागको जुन हामीले हेरेको सहकारी नियमको जुन कुराहरू थियो ती कुराहरू कमी कमजोरी सुधार गर्ने, हाम्रो बचत एकदमै सुरक्षित हुने सबै कुराहरूमा हामीले टेकेर आएका छौँ। त्यही भएर होइन, उही माइतीघर मण्डलामा सम्बोधन गर्ने हो। त्यही भएर तपाईँहरू दुई तिन लाइन होइन भइसक्यो। उही होइन, माइतीघर मण्डलामा गएर सम्बोधन गर्ने भनेको छ। मैले केही डकुमेन्टको फोटो खिचेर ल्याएको छु, हेर्न सक्नुहुन्छ। होइन, यहाँ हामी नभए शान्तिपूर्ण फर्किने। र माइतीघर मण्डलामा दुई चार लाइन भएर जाउँ।
हेलो, हामी सबैजना लाइनबद्ध दुई लाइनमा सबैजना अगाडि बढौँ है त। यहाँ डिस्कसन नगरौँ कसैले पनि। ल सबैजना माइतीघर मण्डल है। ल दुई लाइनमा बिहान कसरी थियो त्यसरी नै त दुई लाइनमा अगाडि बढिदिनु होला, दुई लाइनमा।
साथीहरू, तपाईहरू कोही पनि हडबड नगर्नु होला। एउटा सहमति बनेको छ, त्यो विजयमा उन्मुख हुन्छ भन्ने हिसाबले दाइले कुरो गर्नु भएको छ। केही न केही सहमति पत्र बन्यो होला। सहकारी मन्त्री आफै आएर सम्बोधन गर्ने कुरा छ भने तपाईहरू दायाँ बायाँ गर्ने रिसाउने काम नगर्नुहोस् कृपया। त्यसकारणले दुई लाइन भएर नारा लाउँदै जाने हो, नारा लाउने है। तपाईँहरूले नारा बिना नहिँड्नुहोस्। जो जसले जे जे जाने त्यही त्यही नारा लाउने। देशैभरिका सहकारी पीडितहरू एक हो, देशैभरिका सहकारी पीडितहरू एक हो, देशैभरिका सहकारी पीडितहरू एक हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ठग तथा बेइमान सहकारीहरूलाई कारवाही गर, ठग तथा बेइमान सहकारीहरूलाई कारवाही गर, सहकारीको ठगी धन्दा बन्द गर, सहकारीहरूको ठगी धन्दा बन्द गर, हाम्रो बचत रकम फिर्ता गर, हाम्रो बचत रकम फिर्ता गर, हाम्रो बचत रकम।
होइन त, सहकारी देशै अशान्ति बनाएर, सहकारीले क्या देशै अशान्ति बनाएर यस्तो बनायो नि क्या।
हजुर।
अशान्ति त हो नि, लाज मर्दो क्या।
अलिकति यहाँ यो एरियालाई खाली गरिदिनु होला त। सुरक्षाकर्मी साथीहरूले चाहिँ सहयोग गरिदिनु पर्यो अलिकति। यसमा चाहिँ यो अलिकति स्पेस गर्नलाई मिडियाकर्मी साथीहरूले दुई लाइनबाट खिचेर सहयोग गरिदिनुहोस्। दुई लाइनबाट मिडियाकर्मी साथीहरूले ल सबै साथीहरू
उहाँले सबैले सुन्ने गरेर बोल्नु पर्यो नि माइकबाट।
अनसनमा बसेको बहिनीलाई पनि यता ल्याउनुहोस्। आज चाहिँ हाम्रो मागलाई सम्बोधन गर्नको लागि मन्त्रीज्यू यहाँ आउनु भएको छ। माननीय मन्त्रीज्यू, सचिवज्यू र रजिस्ट्रारज्यू लगायत सबैजना यहाँ आउनु भएको छ है। यो अलिकति यो खाली गरिदिउँ न, साथीहरूले खाली गरिदिनु होला। हाम्रो सञ्चारकर्मी साथीहरूले पनि अलिकति स्पेस दुई साइडमा दिनु होला। यसरी त यो सकिँदैन हाम्रो कार्यक्रम होइन। त्यसै कारणले गर्दाखेरि यो अलिकति खाली गरिदिनुहोस् त। साथीहरू तपाईँहरू बाहिर बस्दिनु होला। अब मन्त्रीज्यूले धेरै यहाँ अगाडि आएर सम्बोधन गर्नुहुनेछ।
औपचारिक रूपमा कार्यक्रम पो
हुनुहुन्छ अगाडि आइदिनु होला र मन्त्रीज्यूले र सचिवज्यू लगायत रजिस्ट्रारज्यू सबैजनाले चाहिँ यो उहाँको
त्यहाँ स्पिकरै दिनु ननिकन हुन्छ, मिडियाले कान्छी लिएर आयो।
आजबाट जसरी यहाँहरूले प्रतीक्षा गरिरहनु भएको थियो, सामान र ब्याज हामीले पाउनुपर्छ, राज्यले यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू थिए। त्यो विषयलाई लिएर हाम्रो माननीय मन्त्रीज्यूले के के भयो र कसरी हामीले हाम्रो पैसा पाउन सक्छौँ भन्ने विषयमा उहाँले आफूले प्रश्न पारिदिनुहुनेछ र उहाँ आफै स्वयं यहाँ आएर हामीलाई हाम्रा माग यही सम्बोधन गर्दै हुनुहुन्छ। उहाँलाई धन्यवाद दिँदै दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरा आमा, मेरा बुवा, दिदीबहिनी, दाजुभाइहरू जति पनि यहाँ तपाईँहरू आन्दोलनमा बस्नुभएको छ, सर्वप्रथम त नमस्कार छ। र आजको यो हाम्रो सम्बोधन पश्चात तपाईँहरूले आफ्नो यो आन्दोलनलाई यही नै टुङ्ग्याउनुहुन्छ भन्ने आशा अनि विश्वास पनि लिएकी छु। म अनि यो सरकार, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि यस विषयमा एकदम गम्भीर हुनुहुन्छ। बारम्बार तपाईँहरू यो आन्दोलनमा बस्नु भए पश्चात बारम्बार हाम्रो यहाँ कुशलाजीसँग छलफल भइ नै रहेको थियो। बारम्बार यहाँ आएर यो आन्दोलनलाई सम्बोधन गर्ने कुरा पनि हामीले गरि नै रहेका थियौँ। तर आज यो अन्तिम छलफल भएको छ र आजको यो छलफल पश्चात यो आन्दोलनलाई यही नै स्थगित गर्ने निर्णय पनि भएको छ र हामीले चाहिँ हाम्रो तर्फबाट अनि यो आन्दोलनको संयोजकको तर्फबाट विभिन्न निर्णयहरू पनि गरेका छौँ। म तपाईँ सम्पूर्णमा विनम्र अनुरोध, सादर अनुरोध गर्न चाहन्छु, यो बर्खाको झरी आउँदैछ, यो दुःखमा यसरी दुःख खेपेर नबस्नुहोला। तपाईँहरूले राख्नुभएको, तपाईँहरूले बचत गर्नुभएको तपाईँहरूको एक एक रुपियाँ हामीले फिर्ता गर्ने कोसिस गरिरहेका छौँ। हामी पक्कै पनि तपाईँहरूले दुःख फिर्ता गर्ने पहल गरिरहेका छौँ। र आज भएको निर्णयहरूमा सहकारी क्षेत्रको सुधारको लागि सुझाव दिन नेपाल सरकार मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार कार्यदलका बचतकर्ता सदस्य।
संरक्षण गर्ने उद्देश्यले अञ्चल भर्नामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व गराउन आजैको मितिबाट अधिकतम 3 जनासम्म प्रतिनिधि आमन्त्रित सदस्यको रूपमा पनि हामीले कार्यदलमा समावेश गर्ने निर्णय गरेका छौँ। त्यस्तै सहकारी संस्थामा देखिएको विकृति विसङ्गति हटाई सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य पनि अगाडि बढाउने निर्णय गरेका छौँ। सहकारी संस्थाको बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचतकर्ता बचत तथा कर्जा सुरक्षा कोष स्थापनाको लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेका छौँ। र पक्कै पनि तपाईँहरूले दुःख गरेर मलाई मन्त्रालयमा भेट्न आउनु हुँदाखेरि आफ्नो दुःख सुनाउनु भएको, आफूले एक एक दुःख गरेर एक एक रुपियाँ बचाएर आफ्नो बचत गर्नुभएको पैसा फिर्ता पाउनुपर्छ भन्ने मूल्य मान्यता हाम्रो पनि रहेको छ। र पक्कै पनि म यो सरकार हामी सबै तपाईँहरूकै पक्षमा रहेका छौँ भन्ने जानकारी पनि दिलाउन चाहन्छु। धन्यवाद।
रजिस्ट्रारज्यूले प्रश्न पारिदिनुहुन्छ र तपाईँहरूले के बुझ्नु पर्यो भने यहाँ सुन्नुहोस्, यहाँहरूले के बुझ्नु पर्यो भने जुन हामीलाई रकम चाहिएको छ, हाम्रो रकम तत्काल सुरक्षा कोषमा जम्मा गरेर त्यहाँबाट उहाँहरूले दिने व्यवस्था तयारी गर्ने भनेर भन्नुभएको छ। र यहाँहरू एकछिन यहाँहरू रोक्नु होला, रजिस्ट्रारज्यूले प्रश्न पारिदिनुहुन्छ है। शान्त रहनुहोस्, शान्त।
साउन्ड आएन, किन आएन त साउन्ड? स्पिकर नदिएर हो। साउन्डै आएन।
सुन्नेन, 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 सुन्नेन।